नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय रूपमा महिला दिवसका रूपमा वर्षेनी विश्वभर यो दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइन्छ र यही दिवसको सन्दर्भ पारेर आज म एकजना यस्तो व्यक्ति जो महिला सशक्तिकरण, महिला विभेद, अझ भनौँ भने जातीय विभेद र समाजमा भएका वर्गीय खाडलको अन्त्य गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभएका एकजना अभियन्ता, महिला अभियन्तासँग संवाद गर्दैछु। र उहाँ यिनै विषयमा मात्र नभई भूमिहीनका लागि पनि सयौं माइल पार गरेर पद यात्रा गर्नुभएको छ र उहाँले समाजमा रहेका व्यतिथि विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै 4 दशकभन्दा बढी आफ्नो उमेर सिङ्गो समाजलाई दिनुभएको छ। र उहाँसँग आज हामी यो मार्च 8मा रहेर महिला सशक्तिकरणको अवस्था के छ नेपालमा, संविधानमा सबै कुराहरू महिला सहभागिताको कुरादेखि लिएर महिला सशक्तिकरणका विषयहरू आइरहेका छन्, यो चाहिँ आम महिलाले कति उपभोग गर्न पाइरहेका छन् त? संविधानले भने बमोजिम महिलाहरू अधिकार प्रदत्त भएका छन् त? आज हामी यिनै विषयमा संवाद गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ एकजना अभियन्ता सरस्वती नेपाली। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार। हजुर, धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ मैले अब कार्यक्रमको पृष्ठभूमिमा थोर बहुत यहाँको बारेमा परिचय दिए। तपाईँ लामो समयदेखि यही अभियानमा हुनुहुन्छ, अझ बढी तपाईँकै मुखबाट चाहिँ सरस्वती नेपाली एउटा महिला सशक्तिकरणको त्यो नाम यहाँसम्म आइपुग्नलाई तपाईँको सुरुवातदेखिको सङ्घर्षबाट यो कार्यक्रम सुरु गरौँ।
हजुर हजुर, हस्, धन्यवाद। सबैभन्दा पहिला चाहिँ यो 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यहाँहरूले मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद। र म सम्पूर्ण देशवासी, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सबैलाई यो श्रमिक महिला दिवसको अवसरमा शुभकामना पनि दिन चाहन्छु। र मैले आफ्नो विषयमा भन्नुपर्दा म 2000 लगभग 53 सालदेखि एउटा सानो उमेरदेखि नै यो सामाजिक रूपमा भइगरेका विभेदहरू देखिरहन्थेँ होइन। ती विभेदको विरुद्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले लागियो। म सानै उमेर हुँदाखेरि पनि हामी जब म कक्षा 5 क्लासमा पढ्दाखेरि देखिको हामीले महसुस गर्न नसकेको, जब विद्यालयमा बस्दाखेरि लिटो खुवाउने चलन थियो, त्यति बेला हामीलाई छुट्टै दुईवटा लाइन राखेर पनि खुवाइन्थ्यो।
भनेको दलित समुदायका विद्यार्थी भिन्दै लाइनमा, अरू समुदायका अलग लाइनमा, अनि त्यति बेलामा चाहिँ त्यो बाल सुलभ मस्तिष्कले किन हामीलाई अलग राखेको होला जस्तो लाग्थ्यो,
हजुर, अलग लाइनमा, हजुर हजुर, अलग लाइनमा बसेर, हजुर, त्यो कस्तो हुन्छ भने त्यति बेला चाहिँ त्यति महसुस गर्न सकिएको थिएन।
मतलब भएन।
हजुर, मतलबै भएन, त्यो किन गरिरहेछ भन्ने कुरा थाहा थिएन। अलग राखेर अलग प्लास्टिक कागजको टुक्रामा हाम्रो कपीको पानामा त्यो हलुवा राखेर दिन्थ्यो, अनि पिठो दुध, पाउडर दुध त्यसरी दिन्थ्यो, अलग अलगै दिन्थ्यो। त्यति बेला चाहिँ त्यति महसुस भएको थिएन। जब अलि कक्षा 5 पास गरेर, त्यो मेरो घर नजिकैको विद्यालय हो, दशचन्द, हजुर, दशचन्द प्रावि भनेर निकै पुरानो विद्यालय हो।
प्राथमिक विद्यालय।
त्यो विद्यालयबाट पास भएर म कक्षा 6 मा गइसकेपछि अलिकता मलाई विभेद भएको भन्ने महसुस तब हुन थाल्यो। हामी मेरो घरदेखि अलिक 10-15 मिनटको दूरीमा अर्को स्कुल जानु पर्यो।
अर्को स्कुल जानुभयो माध्यमिक तहको,
हजुर हजुर, माध्यमिक तहको स्कुल जाँदाखेरि त्यहाँ जहिले पनि अब अफिस कोठामा राखेको पानीको बाल्टी हुन्थ्यो, त्यो अफिसको कोठामा हामी कहिले पनि गएर आफ्नो हातले जगले पानी निकालेर खाएनौँ।
अरू समुदायको विद्यार्थीले
हजुर, अरू चाहिँ सबै जाने भित्र खाने, अनि हामीले चाहिँ जानु हुँदैन भन्ने खालको थियो। अनि बाहिर हात थापेर खानु पनि अरू विद्यार्थीले खनाइदिनु पर्थ्यो बाहिरबाट। तर मलाई चाहिँ कहिले पनि खाइनँ मैले, त्यो मलाई अप्ठ्यारो लाग्ने, मैले त्यो खानु मैले प्रतिकार पनि गर्न सकिनँ त्यति बेला चाहिँ, महसुसै भएन। अब त्यो सानो उमेरको मान्छे होइन, अब एउटा हजुर, मैले हजुर त्यति मलाई त्यो मन नलाग्ने।
प्रतिकार नगरे पनि त्यो गर्न भयो तपाईँले, त्यसरी पानी खान मन लागेन भनेको तपाईँ चाहिँ अलिकति हुर्कँदै गर्दाखेरि नै एक किसिमको एउटा विद्रोह भावना चाहिँ पैदा भइसकेको रहेछ।
हजुर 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 हजुर, मलाई चाहिँ त्यहाँ खान मन लागेन। म जहिले पनि बरु क्लास ब्रेक भएको बेला अनि अलिकति क्लास छोडेर पनि पानी प्यास लाग्यो भने कुद्दै घरमा आउने। घरमा म एकचोटि एक दिनमा झन् 4-5 पटक अब इन्टरभलमा घर आउने, खाजा खानु पऱ्यो भने घर आउने, पानी प्यास लाग्यो भने घर आउने भने त्यसरी हिँडिन्थ्यो। भने त्यो मन विरोध हो कि भन्ने जस्तो अहिले लाग्छ होइन। मलाई चाहिँ थाहा नभएर पनि मैले चाहिँ त्यो पानी खान मन नलाग्ने, अलगबाट के हो भन्ने जस्तो लाग्थ्यो, खाइनँ। त्योबाट यो सुरुवात भएको मेरो अभियान। त्यसपछि हजुर, मेरो दशचन्द्र नगरपालिका, हजुर हजुर, दशरथचन्द्र नगरपालिका अहिले 4 नम्बर वडा हो, पहिला हाम्रो 1 नम्बर वडामा थियो।
बैतडीको कुन गाउँ? दशरथचन्द्र नगरपालिका। अब यो बिचमा तपाईँ यसरी चाहिँ तपाईँमा त्यो एक किसिमको चेतना जागृत हुँदै गइसके पछाडि तपाईँ त्यो मुभमेन्टमा जोडिनु भयो।
हजुर
मैले अघि पनि भने तपाईँ यो मुभमेन्टमा मात्रै सीमित रहनु भएन, भूमिहीनका लागि पनि तपाईँले आवाज उठाउनु भयो होइन।
हजुर हजुर हजुर
त्यस पछाडि बिस्तारै तपाईँ राजनीतिक दलसँग पनि आबद्ध भएर स्थानीय तहको निर्वाचन पनि दुई दुई पटकसम्म लड्नुभयो।
हजुर हजुर
त्यो विषयलाई म संवादमा जोड्छु।
हजुर हजुर
अब त्यस पछाडि चाहिँ तपाईँ एक किसिमले विद्यालय स्तरको पढाइ सकिसके पछाडि चाहिँ अब यो विरुद्ध बोल्नुपर्छ भन्नेमा पुग्नुभयो।
हजुर हजुर हजुर। मलाई त्यो कस्तो थियो भने हामी अब प्रत्यक्ष अप्रत्यक्ष यस्ता कार्यक्रमहरूमा हिँडिराख्ने, हाम्रो एकजना अग्रज अब बैतडी जिल्लाको दलित आन्दोलनको अभियन्ता नै हुनुहुन्छ। हामी उहाँ चाहिँ एउटा शहीद, एउटा ठुलो योद्धाको रूपमा पुरन सिंह दयाल हुनुहुन्छ। उहाँको नेतृत्वमा बैतडीमा दलित आन्दोलनको सुरुवात भयो। उहाँ हलिया प्रथा विरुद्ध, हजुर, झन् उहाँले सुरु गरेको 2032 सालदेखि नै हो।
त्यो कति सालमा? तर तपाईँ कति सालमा जोडिनु भयो?
हजुर, म चाहिँ उहाँसँग 53देखि नै म जोडिएको छु।
देखि जोडिनु भयो।
हजुर, अनि उहाँ जब सदरमुकाम, हजुर हजुर हजुर, सदरमुकाममा उहाँ आउनुभयो।
भनेको उहाँको सङ्गतले अझ बढी तपाईँलाई निखार्ने
सदरमुकाम आइसकेपछि म उहाँको सङ्गत पनि होइन, उहाँ मभन्दा अगाडि मेरो दाई, मेरो कान्छो हुने दाई प्रकाश नेपाली उहाँसँग जोडिनु भयो। अनि उहाँहरू कस्तो थियो भने मेरो दाईले एसएलसी त्यो टेस्ट त्यति बेला टेस्ट दिने भन्थे, अनि हजुर त्यो टेस्ट दिँदाखेरि नै उहाँहरू त्यो सरसँग हिँड्ने, अनि राति राति भित्ते लेखन गर्ने, राति गएर बान्नामा वाल पेन्टिङहरू जाति विभेद विरुद्धका नाराहरू लाउने, लेख्ने, अनि चिया खायो भने गिलास फालिदिने, पैसा दिने गिलास नधुने, त्यो अभियान उहाँले गर्नुहुन्थ्यो।
सेन्टर।
अनि हजुर, यो अगाडिको कुराहरू।
त्यो 46 साल अगाडि।
अनि त्यसपछि दाईहरूले त्यो गरिसके पछाडि म पनि त्यो सरहरू त्यहाँ अगाडि आएको बेला करण दयाल, पुरनसिंह दयाल उहाँहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले जब सदरमुकाममा आइसके पछाडि हाम्रो दाईसँग जोडिनु भयो, दाईको उहाँहरूको बसेको कुराकानी सुनिरहन्थेँ, म बुझिरहन्थेँ होइन, उहाँहरूले भएको कार्यक्रमहरूमा सहभागी हुने। त्यो गर्दा गर्दै मैले चाहिँ अझ जोडिने मौका पाएँ र 2058 सालमा जब बैतडी सबैभन्दा पहिलोपटक 2058 सालमा जातीय विभेद मन्दिर, हाम्रो बैतडी जिल्लाको जगन्नाथ मन्दिर प्रवेशको घटना भयो। त्यो घटना चाहिँ कहाली लाग्दो घटना नै भएको थियो। अनि त्यति बेला म एसएलसी पास गरेर म भर्खर क्याम्पस जोइन गरेको थिएँ, जगन्नाथ बहुमुखी क्याम्पसमा जोइन गरेको थिएँ। र त्यो क्याम्पस पढिरहँदाखेरि जब त्यो मन्दिरको घटना भयो, त्यो घटनाका बेला हामी सबै दलित समुदायहरू बहिष्कृतमा पऱ्यौँ। त्यहाँ पुरनसिंह दयाल, कर्ण दयाल लगायतका थुप्रै नेताहरू, नरेश विकहरू चाहिँ कुटिनु भयो। अनि हामी चाहिँ बहिष्कारमा पऱ्यौँ। मेरो घर सदरमुकाम भए पनि हामीलाई चाहिँ अब बजारमा अब मेरो त्यति बेला सायद मेरो अहिले 93 वर्ष भयो मेरो आमालाई, त्यति बेला 60 यस्तै होला। मेरो आमालाई आएर अब तिम्रो छोरीले तिमीलाई त बाहुन बनाइदियो, तिमी आएर मेरो घरमा श्राद्ध गरिदेऊ भन्ने टर्चर गर्ने। अनि हाम्रो केही उधारो पसलहरूमा गयो भने पनि अब तिम्रो सरकारले दिन्छ, तिमीलाई त यहाँ पसलमा किन चाहियो भन्ने। अनि मसँग सँगै पढ्ने साथीहरू हामी 6 महिनासम्म एउटै बेन्चमा बसेनौँ। त्यति बेला जब मन्दिरमा हामी जगन्नाथ मन्दिर प्रवेशको, हजुर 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 साथीहरू हजुर छुटिए, एउटै बेन्चमा हामी 6 महिनासम्म बसेनौँ।
जब त्यो विद्रोह गर्नुभयो त्यस पछाडि तपाईँसँग मिल्ने, हिजो तपाईँसँग हिँड्ने साथीहरू पनि छुटिए।
र त्यति बेला चाहिँ साह्रै पीडा हुन्छ अहिले सम्झ्यो भने, हो त्यति बेला यस्तो थियो होइन।
ती साथीहरू अहिले भेट हुन्छन् कहिलेकाहीँ?
होइन, भेट हुन्छ सबै एकदमै। अहिले चाहिँ एउटा हार्दिकता छ सबैजना, किनकि उहाँहरूले पनि हजुर अहिले उहाँहरूको कस्तो भने यो हाम्रो समाजले बनाएको एउटा संरचना, उहाँहरू पनि बाहिर जानुभएको थिएन, समाज देख्नु भएको थिएन भन्ने लाग्छ कि मैले त्यसलाई सकारात्मक रूपले हजुर होइन, उहाँहरूको दोष भन्दा पनि यो जुन संरचना छ, हाम्रो प्रवृत्ति, हाम्रो हेर्ने दृष्टिकोण जो अहिले पनि कस्तो छ भने जात भनेको भगवान्ले बनाएको भन्ने छ नि त, धर्मका के अन्धभक्त भएर जस्तै धर्मलाई अगाडि राखेर यो दलित भनेको धर्मले बनाएको हो, महिला धर्मले बनाएको हो भन्ने छ नि त, अनि महिला मान्छेहरूले केही गर्नु हुँदैन भन्ने यस्तो खालको यो संरचनाभित्रको जुन जगेर्नामा पर्नु भएको छ उहाँहरू पनि आफू पनि विभेदमा हुनुहुन्छ नि त धेरैजनाहरू होइन।
त्यो हार्दिकता छ। भनेपछि उहाँहरूको दोष देख्नुहुन्न तपाईँ? अहिले चाहिँ उहाँहरूलाई यो अनुभूत भएको छ, जो त्यति बेला तपाईँहरूका सहपाठी हुनुहुन्थ्यो उहाँहरूलाई त्यो अनुभूत भएको छ।
हजुर, उहाँहरू एकदमै हजुर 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 एकदमै त्यो
अब त यहाँले अघि पनि भन्नुभयो कि यहाँ सदरमुकाममै हुर्कनुभयो होइन, यद्यपि त्यति बेलाको संरचना फरक थियो।
हजुर हजुर
अब अहिले त संविधान आइसकेको छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, उन्नत संविधान भन्छ।
हजुर
अब त मानसिकतामा धेरै सुधार भएको छ होला नि?
यो कस्तो छ भने मानसिकतामा सुधार भएको जस्तो देखिए पनि हामीले व्यवस्था अब हामी भन्न त के कस्तो हुन्छ भने संविधान बन्यो, संविधानमा धेरै कुराहरू उल्लेख भए, त्यो संविधान बनाउँदामा कुनै न कुनै रूपले हाम्रो पनि भूमिका छ भन्ने लाग्छ, गर्व लाग्छ आफूलाई होइन। किनभने यो संवैधानिक व्यवस्था मैले अघि पूरणसिंह दयालको कुरा गरेँ, उहाँ जब 64मा सांसद बन्नुभयो, उहाँ बुढो मान्छे, उहाँको अहिले पनि रट हालेको छ होइन, कुटाइ खानुभयो। यो दलित आन्दोलन विभिन्न आन्दोलनमा उहाँले कुटाइ मऱ्यो भनेर फालेको मान्छे हो। र अहिले त्यसपछि 64मा नेकपा एमालेको तर्फबाट उहाँ सांसद बन्नुभयो, समानुपातिक सांसद बन्नुभयो। उहाँहरूकै पालामा जब कानुन बनाउने थियो 2068 कसुर सजाय ऐन जाति विभेद विरुद्धको कानुन 2068 जारी गर्नुभयो भनेपछि एउटा गर्व लाग्छ होइन, कुनै न कुनै रूपमा हामी छौँ त्यसमा भनेर। तर पनि त्यो हुँदाहुँदै पनि अब समस्या कस्तो भने कानुन बनेको छ नबनेको भन्ने होइन, होइन व्यवस्था भएको छ, तर त्यो व्यवस्थालाई चाहिँ पूर्ण रूपले प्रभावकारी रूपले कार्यान्वयन हुन सकेको छैन। अहिले पनि अलमल्ल कस्तो देखिन्छ भने है हामी त मान्दैनौँ, मेरो घरमा बुढो बुवा हुनुहुन्छ भन्नुहुन्छ होइन, होइन का बाध्य बुझिदिनु भन्ने, अनि यो धर्म के अरे सम्प्रदाय भत्किन्छ भन्ने होइन, त्यो विभिन्न खालका समस्याहरू अगाडि देखाउने, अगाडि तेर्स्याउने, मैले यो खान मिल्दैन, हामीलाई यस्तो समस्या हुन्छ भन्ने, यो विभिन्न खालको बहानामा हजुर त्यो अहिले पनि छ।
बाध्यता बुझिदिनुहोस् न। त्यो चाहिँ छ, त्यो अहिले पनि छ।
अहिले किनकि प्रत्यक्ष रूपले अहिले कस्तो भने हिजोको दिनमा त भन्ने मान्छेले आज तपाईँ भन्छ, फरक यति मात्रै छ। हिजो त भन्थ्यो, आज नेता भनेर खिल्ली उडाउने पनि गर्छन्। हामीले भन्छ ए नेता भइसक्यो अब त भन्छन् नि, हामीलाई नेता भइसक्यो भन्ने त्यस्तो खालको प्रवृत्ति अहिले पनि छ। अहिले पनि अब विभिन्न मठ मन्दिरहरूमा धारा पधेराहरूमा जाने हो भने गाउँघरतिर होइन, सदरमुकामकै सेरोफेरोमा मैले देखेको, मेरै घर सदरमुकाम छ, सदरमुकामको सेरोफेरोको वारिपारी हेर्ने हो भने अहिले पनि मेरो आमाले त्यो होटलभित्र जान सक्नुहुन्न होइन, मन्दिरका छेउमा मन्दिरभित्र अहिले जान सक्नुहुन्न, त्यो खालको स्थिति अहिले पनि छ। अब हामीलाई मलाई त फेरि कस्तो छ भने म नास्तिक भएर पनि होइन, मलाई मनदेखि नै कस्तो लाग्यो जब हामी 58को मन्दिर प्रवेशको घटना भयो, त्यो घटना भइसके पछाडि हामीले भगवान् मनभित्र हुन्छ होइन, हो त्यो चाहिँ मैले चाहिँ हजुर हजुर मैले चाहिँ मन्दिरमा जाने, त्यहाँ पूजाइ गर्नुपर्छ, त्यहाँ घन्टै बजाउनुपर्छ भन्नेमा म चाहिँ विश्वास लाग्दैन।
अहिले पनि छ। मन्दिरमा हुन्न भन्ने भएपछि मन्दिर प्रवेशमा खासै रुचि राख्नुहुन्न,
मलाई चाहिँ सबैलाई राम्रो गर्नुपर्छ होइन, आत्मालाई साँची राखेर बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन होइन, अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना मात्रै छ।
मन कसैको दुखाउनु भएन, मन कसैको तपाईँ
हजुर हजुर अर्काको मन दुखाउनु हुँदैन भन्ने कुरामा चाहिँ म विश्वास गर्छु र म त्यही तरिकाले मेरो हातबाट कहिले पनि कसैलाई नराम्रो नहोस्, सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ भन्ने हिसाबले म हिँडिरहेको छु।
सरस्वती जस्तो अब यहाँले भन्नुभयो संविधान पनि छ, राम्रो बनेको छ, ऐन कानुनहरू पनि आएका छन्, तर कार्यान्वयनमा समस्या छ भनिरहँदाखेरि अहिले पछिल्लो समय यो जुन हिसाबको सहभागिता छ नि, सहभागिता चाहिँ चित्त बुझ्दो छ कि छैन, तपाईँलाई कस्तो लाग्छ?
हजुर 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 होइन, यो कस्तो, हजुर यो कस्तो छ भने सहभागिताको नाममा जस्तो अहिले 13% सहभागिता दलितहरूको लागि 13% भनेको छ, महिलालाई 33% भनेको छ।
जुन
अब स्थानीय तहको निर्वाचनमा चाहिँ 40% महिलाको सहभागिता पुग्छ, त्यो कुनमा भने वडा सदस्य महिलाहरू भएको हुनाले 40%सम्म पुग्छ। त्यसमा पनि अब प्रमुख उपप्रमुखको हिसाबले हेर्ने हो भने अब मान्छेले कस्तो बुझाइदियो भने स्थानीय तहको निर्वाचनमा त्यो चाहिँ उपमेयर भनेको महिला मात्र हुनुपर्छ। अब संविधानले त महिला वा पुरुषमध्ये प्रमुखमा एकजना भने हो अनिवार्य, हजुर महिला हुनुपर्ने हो।
उपप्रमुख पुरुष भयो भने प्रमुख महिला
तर अब यो 74को निर्वाचनमा हेर्नु हो भने सायद एउटा दुईवटा भन्दा कुनै ठाउँमा पनि महिला प्रमुख भएको देखिँदैन।
भनेको सहभागिता झारो टार्ने खालको भयो, सहभागिता निर्णायक तहमा पुग्न सकेन, निर्णायक तहमा पुग्न सकेको छैन।
हजुर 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 जति हुनुपर्थ्यो त्यो भएन, हजुर छैन। अब अहिले पनि 33% महिला भनेको छ होइन, संविधान सभा, प्रतिनिधि सभा र यो राष्ट्रिय सभाकै कुरा गर्ने जसरी 30% जति होला, हामीले 30% पनि अब त्यति धेरै हेर्न सकिँदैन। अनि निर्णायक ठाउँमा अब खास गरी अब क्याबिनेटमा कुरा गर्ने हो भने त्यति धेरै प्रतिशत पुग्दैन, सबै कुरामा समेट्न सकिया छैन।
भनेको अझै पनि राजनीतिक दलका शीर्ष नेताहरूमा त्यो किसिमको मनोविज्ञान चाहिँ देखियो नि त, किनभने क्याबिनेटमा पुर्याउने काम त तिनै नेताहरूले चाहेको थियो भने त पुग्थ्यो होला।
हजुर हजुर यो कस्तो भने यो जस्तो संवैधानिक व्यवस्थाका कुराहरूलाई चाहिँ हामी अक्षरशः पालना गर्ने हो, इमान्दारितापूर्वक गर्ने हो भने त्यो सबै प्रतिनिधित्व आउनु पर्थ्यो, त्यो आउन सकेको छैन अहिले पनि। अहिले पनि अब अलमल अलमल जस्तो देखिन्छ होइन, ल्याउन त ल्याउनु पर्छ भन्ने छ। अहिले हजुरले यहाँ बुझ्नुभयो भने हामी हरेक ठाउँमा सानसानो एउटा उपभोक्ता समितिमा पनि अहिले कोषाध्यक्ष राख्नुपर्छ भन्ने हिसाबले महिलालाई चाहिँ कोषाध्यक्षमा राख्छन् होइन, पदाधिकारीमा। हजुर महिलालाई त्यो महिलाको पद भनेको कोषाध्यक्षको हो, तर अलिकति कार्यकारी पदमा अरू ठाउँमा चाहिँ त्यहाँ त्यति धेरै दिएको देखिँदैन।
कोषाध्यक्षको पद चाहिँ महिलालाई नै दिनुपर्छ भन्ने।
ल्याउनुपर्छ भन्ने छ।
अब हो यो
वडा सदस्य जस्तै मानौँ अन्य सदस्यहरूमा ल्याउने प्रतिशत पुर्याउने होइन, तर निर्णायक ठाउँमा चाहिँ अहिले पनि पुर्याउन गाह्रो छ। त्यसले गर्दाखेरि हजुर अहिले त्यसको लागि चाहिँ के हो भने हामीले अब अभ्यास चलिरहेछ।
त्यसका लागि जुझ्न अझै समस्यै छ होइन? कि महिला स्वयं नै अलिक सशक्तिकरण नभएर, सशक्त नभएर यस्तो भएको हो कि त्यो कार्यकारी अथवा त्यो निर्णायक पदमा पुग्नको लागि महिला आफैले आफैलाई तयार पो नपारेको हो कि?
यो त्यो चाहिँ होइन, त्यो पुग्न नसक्ने महिलाहरू अहिले पछिल्लो हिजोको दिन र अहिलेको तुलना हेर्ने भन्दा धेरै अगाडि आएको छ नि महिलाहरूको प्रतिशत हेर्ने हो भने, सहभागिता हेर्ने हो भने होइन, अनि शिक्षाको हिसाबले हेर्ने हो भने अगाडि छ, केही राम्रो बनिरहेछ।
त्यसो हो भने सहभागिता अहिले हामीलाई टटकारो आवश्यकता चाहिँ सहभागिताको हो कि सशक्तिकरणको हो?
हजुर हामीलाई चाहिँ अहिले कस्तो छ भने सशक्तिकरण सँगसँगै सहभागिताको कुराहरूलाई दुईवटा कुरालाई जोडेर लगेर जानुपर्छ। अहिले यहाँले हेर्नु, हामीले कसरी बुझ्छौँ भने स्थानीय तह या तीन तहको सरकार छ। तीन तहको सरकारमा जस्तै बजेट विनियोजन गर्ने सन्दर्भ, एउटा उदाहरणको लागि मात्रै भनौँ, बजेट विनियोजन गर्ने सन्दर्भ जुन छ अहिले भौतिक पूर्वाधारको कुरालाई चाहिँ बढी फोकस गरेर जान्छ। बजेट बाटो काट्ने, पुल बनाउने, विभिन्न भवनहरू निर्माण गर्ने कुराहरूमा बढी फोकस छ। तर मानव विकासको कुराहरूमा महिला सशक्तिकरण, दलित सशक्तिकरणको यो सशक्तिकरणका कार्यक्रमहरू अहिले सबै कटौती भएको छ। त्यसले गर्दाखेरिमा अब विभिन्न सामान्य सामाजिक क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरूले चाहिँ गरिदियो भने मात्रै महिलाहरूले अलिकति एक्टिभली जान सक्छन् होइन। वडा, म यहाँहरूलाई उदाहरणकै रूपमा भनौँ, वडा सदस्य महिलाहरू जस्तो आइएनजिओहरूले पनि कार्यक्रमहरू चलाउँछ, विभिन्न एनजिओ आइएनजिओहरूले कार्यक्रम चलाउँछ र सरकारी तर्फबाट पनि चलेका कार्यक्रमहरू सशक्तिकरण कसलाई गरिरहेको छ त अहिले प्रमुख र उपप्रमुखलाई मात्रै। अनि त्यत्रो ठुलो सङ्ख्यामा भएको वडा सदस्य महिलाहरू हुनुहुन्छ जो महिला के पुरुष पनि वडा सदस्यको हिसाबले महिला पुरुष कसैलाई पनि हुँदैन र अधिकांश अब महिलाहरू अलिकति त्यो क्षमतामा उहाँहरूको कम अवसर नपाएरै समस्या भएको नि त। अवसर भइदिएको भए त क्षमता नहुने भन्ने कुरा हुँदैन होइन, अवसरै हुँदैन भने जस्तै वडा अध्यक्षहरू उम्मेदवार दिँदा नै मानिँदैन। हाम्रो बैतडी जिल्लामा एकजना हुनुहुन्थ्यो 74मा वडा अध्यक्ष महिला, त्यसपछि अहिलेको पनि छैन होइन, छैन।
अहिलेसम्म दोहोरिएको छैन कोही पनि।
अब त्यसै गरी हजुर हजुर हजुर
अब तपाईँ स्वयं पनि त दुई दुईचोटि चाहिँ उपाध्यक्षको चाहिँ उम्मेदवार हुनुभयो, तपाईँको दलका मेयरमा निर्वाचित हुनुभयो, अझ भनौँ भने तपाईँ नेकपा एमालेको बाट उठ्नु भएको थियो होइन?
हजुर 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 हजुर
तपाईँको दल नेकपा एमालेका अरू उम्मेदवार निर्वाचित, तपाईँ पराजित हुनुभयो।
हजुर हजुर यो कस्तो भने यो हाम्रो सामाजिक, मैले अघि पनि कुरा गरेँ होइन, यो सामाजिक संरचना यस्तो जडा गाडेको छ, जातीय मेरो नामको पछाडि लागेको थर होइन, जातीय विभेदले यति रूप लिएको छ। मलाई त्यति बेला चुनावमा पनि प्रचार गरिएको थियो होइन, उसलाई चाहिँ मान्छे राम्रो छ दिनुपर्छ भन्ने, उसले आउनुपर्छ भन्नेमा दुई मत छैन, राम्रो हजुर सबै मान्छेहरू के हुनुहुन्छ, क्षमता छ, उसले गर्छ, इमान्दारीपूर्वक लागेको छ, अहिलेसम्म काम गरेको छ, गर्नुपर्छ भन्ने छ, उसले केही काम गर्छ भन्ने पनि छ।
भन्नलाई भन्नुहुन्छ, तर भोट हाल्ने बेलामा चाहिँ
तर भोट हाल्दाखेरि चाहिँ कस्तो प्रचार गरियो भने म महिला अधिकारको क्षेत्रमा काम गरेँ, धेरैजनाहरूले अन्यायमा परेका महिलाहरूलाई न्याय दिनका लागि र यता रेप केसमा परेका थुप्रै महिलाहरू छन् उनीहरूलाई न्याय दिनका लागि त अब पीडक पक्ष त को हामी पीडितको हजुर
पीडक पक्ष त तपाईँसँग रिसाउने भयो।
रिसाउने भयो। अनि उहाँहरूले कतिलाई होइन हाम्रो दाजुभाइहरूलाई कतिलाई जेल हालेको छ यसले, यसलाई किन भोट दिने भन्ने प्रचार गरियो। अनि त्यस पछाडि भोलि यो न्यायिक समितिको संयोजक हुन्छ होइन, हजुर फेरि समस्या हुन्छ।
अनि अरू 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 थुप्रै मान्छेहरू फेरि जेल जान्छन्
अनि अर्को कुरा मन्दिरमा शिलान्यास कसरी गराउने भनेर भन्नुहुन्थ्यो कि, मलाई त्यो शब्द अहिले पनि यस्तो घोच्छ। जब
भनेको आफ्नै पार्टीका मान्छेले पनि हालेनन् भोट।
हजुर कतिपय पार्टीसँग जोडिएका मान्छेहरू कतिपय न, तर जातीय हिसाबले, जातको हिसाबले जोडिएका मान्छेहरू जति पनि छन् होइन, जसले साँच्चै यो जात व्यवस्थालाई चाहिँ मान्छ, यो जात व्यवस्थालाई ठिक हो भनेर यसलाई बचाइराख्ने खालको मनस्थिति भएका मान्छेहरूले चाहिँ दिएन होइन। त्यसमा कतिपय दलित साथीहरू पनि प्रभावित हुनुभयो। दलितहरूलाई जस्तै हाम्रो उसमा दलितहरूको बाहुल्यता छ, दलितहरूको बाहुल्यता हुँदाहुँदै पनि आर्थिक हिसाबले कमजोर भएका दलित समुदायहरू प्रभावित हुने स्थिति बन्यो, किनभने उहाँहरूसँग रोजगारी छैन होइन, भोलि अर्काले प्रभावमा पर्ने खालको स्थिति बन्यो।
कसरी प्रभावित भयो? प्रभावमा पर्नुभयो उहाँहरू।
त्यसले गर्दाखेरिमा समस्या देखियो। र मन्दिरमा शिलान्यास कसरी गराउने यो मान्छेलाई, भोलि यो त अधिकारकर्मी हो, यो त आन्दोलन गर्दै आएको मान्छे हो, भोलि यसलाई चाहिँ उपमेयर भइसकेपछि त हजुर जनप्रतिनिधि भइसकेपछि यसलाई त विभिन्न उद्घाटन समारोहमा लैजानुपर्छ भनेपछि अरूमा त ठिकै छ, तर पानीको धारा उद्घाटन कसरी गराउने अनि मन्दिरको शिलान्यास कसरी गराउने भन्ने प्रचार गरियो।
जनप्रतिनिधि भइसके पछाडि त
म त्यो घटनालाई चाहिँ कसरी जोडेँ भने म त्यति बेला एकदम विरक्त भएर म अब होस् भनेर म काठमाडौँ चुनाव सकिएपछि म यतै आएको थिएँ र एकचोटि देखेँ मैले ठ्याक्कै चुनाव सकिएपछि एउटा मन्दिरमा मेयर उपमेयरहरू बसेर उद्घाटन गर्नुभएको थियो कि मलाई चाहिँ एकदमै डाक्को छोडेर रुन मन लाग्यो त्यो समाचार देखेपछि। के हो भने यसैका लागि रहेछ, म त्यहाँ नजान्थेँ, मलाई चाहिँ त्यो मन्दिरमा त्यहाँ शिलान्यास गर्नुपर्छ भन्ने पनि छैन।
ए, त्यो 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 जुन समाचार देखे पछाडि उहाँहरूले दिएको कमेन्ट सम्झिनु भयो।
हजुर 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 हजुर, कमेन्ट सम्झिएँ म एकदमै भावुक भएँ होइन, मलाई एकदमै गाह्रो भयो भने त्यस्ता समस्या अहिले पनि जिउका त्यो छन्।
त्यही भएर हो कतिपय दलितहरूले आफ्नो थर चाहिँ लुकाउनु पर्ने।
हजुर हजुर, उहाँहरू कस्तो छ भने अहिले पनि थरको यहीँ काठमाडौँमै पनि हेर्नु धेरै ठाउँमा अहिले कोठा नपाउने समस्या छ। यो त सहर हो नि होइन, बुझेको मान्छेहरू बस्छन् यहाँ त, बौद्धिक मान्छे बस्छन् भन्छन्, ग्रामीण भेगको मान्छेहरू चाहिँ कमजोर, ए केही नजान्ने भन्ने खालको छ नि त हाम्रो एउटा मनोविज्ञान। तर काठमाडौँमै पनि अहिले थर लुकाएर बस्नुपर्ने बाध्यता छ, बाध्यता हो थर किनभने मन्दिर या कोठा पाइँदैन, बस्ने बास पाइँदैन, होटलमा बसेर साध्य छैन।
बाध्यता हो।
एउटा पढ्ने विद्यार्थीले हजुर कति बाध्यता भएर उहाँहरूले आफ्नो थर चेन्ज गर्यो भने
त्यसका लागि पनि थर लुकाएका हुन् मानिसहरूले। तर कोही कोही ठुलो प्रोफाइलमा पुगिसकेको आफ्नो तरिकाको एउटा नाम दाम सबै कमाएका व्यक्तिहरूले पनि त्यो थर चाहिँ अब त किन लुकाउने होला र?
हजुर होइन, यो कस्तो छ भने यो मैले एउटा उदाहरण यहाँलाई म राख्छु। यो कस्तो रहेछ भने जबसम्म यो पानी चल्ने र नचल्ने बिचको विभेद छ नि, जति ठुलो भए पनि त्यसले केही फरक पार्दैन। दलित समुदायको मान्छे ठुलो सचिव स्तरकै भए पनि आखिर उसलाई हेर्ने नजर आरक्षणबाट आएको त हो भन्ने छ कि। जस्तो अहिले समानुपातिक र प्रत्यक्षको हजुर
कतिपयले चाहिँ सरस्वतीजी, कतिपयले चाहिँ यदि साँच्चीकै नेपालबाट यो छुवाछुत उन्मूलन, यो दलितको कुराहरूलाई चाहिँ एकदमै निर्मूलीकरण गर्ने हो भने चाहिँ यो आरक्षणको व्यवस्था पनि हटाउनुपर्छ भन्ने तरिकाका तर्कहरू आउँछन्।
हजुर यो हजुर यो कस्तो छ भने आरक्षणको कुरालाई चाहिँ हामीले अलिक विश्लेषण गरेर हेऱ्यौँ भने आरक्षण भनेको आजीवन होइन, होइन हजुर हजुर ए होइन होइन, त्यो आरक्षणको तथ्याङ्क हेर्ने हो भने जम्मा 9% मात्र पाइरहेछ।
तपाईँलाई के लाग्छ? छोटोमा भनिदिनु न। अनि उनीहरूको तर्क चाहिँ आरक्षण पनि खोज्ने अनि हामी दलित पनि भयौँ भन्ने।
हामी आरक्षण केलाई भन्ने भन्ने कुरा भयो कि ठुलो सचिव तहको पदमा हेर्ने हो भने हेर्नु भने चाहिँ 9% पनि पुग्दैन, 2% भन्दा धेरै छैन। त्यो व्याख्या नगर्ने अनि अरू अन्य समुदायको आरक्षणको कुरा गर्ने हो भने त अरू समुदायलाई बढी छ त। अहिले किन समावेशी आयोग चाहियो, किन अन्य चाहियो त होइन? जस्तो दलित आयोग छ, महिला आयोग छ भन्ने नाममा मानवाधिकार आयोग थियो नि त, मानवाधिकार आयोगले सबै समेट्थ्यो भनेपछि अनि अर्को कुरा यतातिर समावेशी आयोग किन आवश्यकता पर्यो त भने अरूले चाहिँ आरक्षण लिइरहँदाखेरि चाहिँ समस्या हुँदैन, तर 100मा 9% मात्रै के 100मा 9% मात्रै दलित समुदायका लागि भनेर छुट्याएको छ, त्यो पनि पूर्ण छैन होइन। हामी एउटा कार्यालय सहयोगी पनि पाउँदैनौँ। अहिले त झन् कस्तो अवस्था छ भने राज्यले दिएको, राज्यले हरेक क्षेत्रमा राज्यका हरेक निकायमा 13% सहभागिता भनेको छ नि, तर अहिले करारमा भर्ना गर्ने मान्छेहरूमा त त्यो लागु हुँदैन। अहिले स्थानीय तहहरूमा हेर्नुभयो भने सबै ठाउँमा करारमा भर्ना धेरैजना हुन्छ, तर त्यो करारमा भर्ना गरेकोमा कुनै ठाउँमा दलितहरूको सहभागिता देखिँदैन।
त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो सहभागितालाई सुनिश्चित गरिएको छैन।
हजुर हजुर छैन भनेपछि त्यो खालि एउटा बाहिरी देखावटीमा दलितको आरक्षण छ भन्ने कुरा हुन्छ।
ओके।
अन्य अन्य समुदायको पनि त्यो भाग त्यो पर्सेन्ट हेर्ने 100लाई टुक्रा गरेर हेर्ने हो भने 9% दलितको छ भने बाँकी कसको छ त?
भाइ कसैको मधेसीको होला, कसैको पहाडी होला, होइन?
हो हो सबै छुट्याएको छ नि, त्यसलाई त हेर्नु पऱ्यो नि। तर त्यसलाई के हो कि सकारात्मक रूपले हेर्ने हो भने आरक्षणको व्यवस्था जुन अहिले गरेको छ त्यो आजीवनका लागि पनि होइन, दलित समुदायले हामीलाई आजीवन त्यो हुनुपर्छ भन्ने पनि होइन। जबसम्म उहाँहरूको लेभल हामी बराबर समानता खोजेको हो कि हामी एउटा समुदायलाई कमजोर पारेर अर्को समुदायलाई माथि उठाउनुपर्छ भन्ने होइन, हामी दुइटामा समानता चाहेको हो हामी।
भनेपछि त्यो यो समुदाय पनि माथि उठे पछाडि आरक्षण चाहिँदैन।
हजुर हजुर चाहिँदैन।
ओके, अब अर्को प्रसङ्गमा लागौँ।
हजुर
के अरे यहाँले त यो भूमिहीनका लागि पनि काठमाडौँदेखि चाहिँ के अरे त्यहाँ तपाईँको बैतडीदेखि यहाँसम्म पदयात्रा गर्नुभएको थियो।
हजुर हजुर हजुर। हाम्रो यो कस्तो थियो भने त्यो सुकुम्बासी मैले यहाँ बैतडीदेखि हामी काठमाडौँसम्मको यो 2064 सालमा हामीले चाहिँ यो संविधान कार्यान्वयन हुनुपर्छ, के अरे निर्माण हुनुपर्छ। पहिलो हामीले त्यति बेला चाहिँ 64 सालमा बैतडीदेखि यात्रा भएको थियो, संविधान निर्माण हुनुपर्छ भन्ने।
पैदलै यात्रा।
हजुर, त्यो पैदल सँगसँगै जोडिएको यात्रा थियो। अनि त्यहाँमा यहाँको ठुल्ठुलो नेताहरू हुनुहुन्थ्यो होइन, सबै मानवाधिकार एलायन्स, फेको फोन, विभिन्न सामाजिक नागरिक समाजका अगुवाहरूको नेतृत्वमा यो सुरु भएको थियो र त्यसमा म पनि सहभागी थिएँ। अनि त्यो त्यति बेला चाहिँ संविधान निर्माण हुनुपर्छ भन्ने पहिलो नारा थियो। त्यसपछि चाहिँ भूमिहीन सुकुम्बासीहरूले चाहिँ जग्गा पाउनुपर्छ, खास गरी हलिया प्रथाको कुराहरू हामीले चाहिँ हाम्रो सुदूरपश्चिममा र मध्यपश्चिमका 12 जिल्लामा हलिया प्रथाको समस्या छ। त्यति बेला हामीले 60 सालमा हामीले चाहिँ हलिया एकजना लगभग 5-7 जनालाई चाहिँ हामीले त्यो सरकारले त अहिले 65मा मात्रै घोषणा गर्यो हलिया प्रथा विरुद्धको। अनि हामीले चाहिँ त्यति बेला 60 सालमै मुद्दा हालेर जिल्ला प्रशासन कार्यालयमा मुद्दा हालेर फैसला गराएको।
त्यति बेलादेखि सुरु गरेको हो। तर 64मा हामी त्यो यात्रा गऱ्यौँ। त्यो यात्रा यहाँसम्म भइसके पछाडि एउटा खालको निकास निस्कियो। धेरै साथीहरूले नेतृत्वमा आउनुभयो, धेरैजनाले त्यो व्यवस्थालाई कार्यान्वयन गर्नुपर्छ भन्ने लाग्नुभयो र त्यो यात्रा त्यहाँ मात्रै रहेन। मैले चाहिँ यो हाम्रो एकचोटि दिल्लीमा यहाँ के अरे हाम्रो बैतडी के अरे दिल्लीको ग्वालियरदेखि दिल्लीसम्म एक महिनाको पैदल यात्रा थियो।
देखि त्यहाँ पनि गर्नुभयो, त्यहाँका पनि चाहिँ भूमिहीनका लागि आवाज उठाउनु त्यहाँसम्म पुग्नुभयो।
हजुर, त्यो हजुर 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 त्यो एकता परिषद भन्ने संस्थाले आयोजना गरेको थियो। त्यसमा हामी नेपालबाट 40 जना गएका थियौँ। त्यसको नेतृत्व हाम्रो CSRC गरेको थियो त्यति बेला र म पनि CSRC सामुदायिक आत्मनिर्भर सेवा केन्द्र, हजुर, उसले नेतृत्व गरेको थियो।
त कसले भन्नुभयो? सिएस ए ओके,
म त्यति बेला त्यहाँ जोडिएको थिएँ र बैतडीबाट म पनि सहभागी भएको थिएँ। हामी 17 दिन बसेको थियौँ दिल्लीमा। हजुर, त्यो रेलवे स्टेसनबाट हामी हिँड्दै पैदल त्यही सडकमा सुत्ने, सडकमै खाने गरेका थियौँ।
त्यहाँको भूमिहीनलाई अधिकार
हजुर हजुर, त्यो पट्टा दिनुपर्छ, लाल पूर्जा दिनुपर्छ भन्ने अभियान थियो।
भन्ने अभियान थियो।
त्यो अभियानमा हामी 14वटा देशको मान्छेहरू थियो, तर नेपालबाट हामी पनि सहभागी भएका थियौँ। र त्यसै गरी हामीले यात्राकै सन्दर्भमा 2066 सालमा कञ्चनपुरदेखि टिकापुरसम्म 11 दिनको पैदल यात्रा, त्यो चाहिँ नितान्त पैदल यात्रा थियो। त्योमा महिलाहरू मात्र थियौँ हामी, लगभग 150 जना हामी महिला मात्र थियौँ। त्यहाँमा 10-15 जना पुरुषहरू सहयोग गरिराख्नु भएको थियो। हामी 3 क्षेत्रबाट यात्रा सुरु भएर पूर्व, पश्चिम र यता तराईबाट 3 क्षेत्रबाट सुरु भएर टिकापुरमा हाम्रो समापन भएको थियो। त्यति बेला पनि महिलाहरूलाई चाहिँ संयुक्त पूर्जा दिनुपर्छ भन्ने हाम्रो माग थियो, होइन? समानताको कुराहरू हामी त्यहाँ गरिरहेको थियौँ। भूमिहीन सुकुम्बासीहरूलाई त्यो पूर्जा दिनुपर्छ भन्ने अभियान हामीले सुरु गरिरहेको थियौँ। भने ती विभिन्न यात्राहरूमा सहभागी हुँदै आए र त्यसैको फलस्वरूप हामीले चाहिँ मैले 2067 सालमा बैतडी जिल्लामा 2057 सालमा सरकारले पूर्जा दिएको, तर त्यो पूर्जा चाहिँ आकाशे पूर्जाको रूपमा रहेको भने जग्गा छैन, पूर्जा मात्रै दिएको थियो।
कागज मात्रै छ
हजुर, कागज बाँडेको थियो। अनि हामी यसो काम गर्दै जाँदा धेरै मान्छेहरू धेरै बस्तीहरूमा हामी गयौँ। यो अभियानकै क्रममा हामी जाने बेला हामीले त्यो धुरीमा राखेको पूर्जा जम्मै त्यो धमिरा लागिसकेको थियो, त्यस्ता पूर्जाहरू भेट्यौँ। त्यो पूर्जा भेटिसकेपछि एउटा भन्ने यो घोडाले टापु लगाएर सिधा हिँड्ने गर्छ नि, त्यस्तै भयो हाम्रो पनि। हामीले चाहिँ अब एकदमै मरिहत्ते गरेर लाग्यौँ। 2 वर्ष निरन्तर 2 वर्ष लागिसके पछाडि 2067 सालमा बैतडी जिल्लाको दोगडा, अहिलेको दोगडा केदार गाउँपालिका, त्यति बेला सिरकोट को त्यो नाम पनि थामचमडिया भन्ने थियो, पछि त्यसलाई नाम चेन्ज गरेर कृष्णनगर भन्ने पनि हामीले राखेका थियौँ। अनि त्यहाँ चाहिँ 37 परिवार, हजुर 37 परिवार दलित, 36 परिवार दलित, एकजना चाहिँ नन दलित भण्डारी हुनुहुन्थ्यो।
ले पाउनुभयो,
अनि 37 हजुर दुई दुई हजुर हजुर दुई दुई रोपनीको दरले जग्गा पाएर त्यो चाहिँ सायद पहिलो पटक होला संयुक्त पूर्जा बनाएको मलाई।
उहाँहरूलाई जग्गा दिलाइदिनु भयो, महिला पुरुष सहितको संयुक्त पूर्जा
हजुर हजुर संयुक्त पूर्जा त्यति बेला पूर्जा दिने बेलासम्म सबै खुसी हुनुहुन्थ्यो। जब तपाईँको श्रीमतीलाई पनि लिएर आउनुहोस् है भनेर भनेपछि उहाँहरू रिसाउनु भयो।
श्रीमान रिसाउनु भयो।
हजुर हजुर
ओके, अब अन्तिममा भन्नेछौँ हामी। अब तपाईँले धेरै नै दुःख गर्नुभएको छ यो क्षेत्रमा, कति परिणाम प्राप्त भए, कति हुने क्रममा छन् र यो फेरि ओभरनाइट आजको भोलि नै हुने कुराहरू पनि होइन।
हजुर हजुर
समाजमा जरा गाडेर बसेको मानसिकतालाई उखेल्नको लागि त एउटा पुस्ताले अर्को पुस्तासम्म नै पर्खिनुपर्ने पनि हुनसक्छ।
हजुर
तर यो बिचमा तपाईँले अमेरिकाबाट एउटा अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभयो जुन धेरै मिडियाले पनि कभरेज गरे, त्यो चाहिँ के का लागि दिएको थियो, त्यो छोटोमा भनिदिनु न।
हजुर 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 यो हजुर त्यो चाहिँ यो कस्तो थियो भने global anti racism champion award भनेको थियो, विश्व जातिवाद विरुद्धको विश्व च्याम्पियन अवार्ड भनेर त्यसको नामाकरण गरेको थियो। र अमेरिकाको राष्ट्रपतिले खास गरी यस्ता सामाजिक विधाहरूमा काम गर्नेहरूलाई सम्मान गर्ने भनेर राष्ट्रपतिको नामबाट सुरु गरेको पुरस्कार हो, त्यहाँको विदेश मन्त्रालयले सुरु गरेको। तर त्यो पुरस्कारमा मैले अप्लाई गरेर त्यो फर्म भरेर पाएको होइन। त्यो मलाई चाहिँ कस्तो छ भने हामीले काम गऱ्यौँ। मैले 2018मा पनि अन्तर्राष्ट्रिय दर्नाल अवार्ड मैले पाएको। त्यति बेला पनि मलाई चाहिँ अहिलेसम्म हामीले जति काम गऱ्यौँ, म आफू मेरो व्यक्तिगत रूपले मैले कुरा गर्दाखेरि डकुमेन्टेसन छैन, काम गऱ्यौँ, पुरस्कार पाउँछु भनेर पनि गरेको होइन, काम गरियो।
कतै सबमिट गरेको पनि होइन।
हजुर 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 होइन, कहीँ सब्मिट गरेको पनि होइन, लेखेको दस्तावेजहरू पनि बनेको छैन त्यति धेरै। हामीले काम गर्दै गयौँ। मैले धेरै घटनाहरू छन्, शैलेश्वरीको घाइते हो होइन, बैतडी त्यत्रो मन्दिर प्रवेशका घटनाहरू, त्यहाँ त्यो गरिरहँदाखेरि हाम्रो नाम कहीँ कतै जोडिँदैन, किनभने हामी त्यो सहभागी रूपमा मात्रै देखियौँ।
हामीले गरेको आन्दोलनमा। तर अरू साथीहरूको धेरैजनाहरूले फलानु फलानुमा भनेर उहाँ रिपोर्टिङ गर्न सक्ने मान्छेहरूले चाहिँ हुन्छ, तर मेरो चाहिँ त्यस्तो केही पनि थिएन। रिपोर्टिङमै पनि मैले पाउन गाह्रो भयो।
कसरी चाहिँ तपाईँलाई रिकग्निसन गरेछ होला?
हजुर, मेरो त्यति बेला मलाई त त्यो मेरो गुगलमा त्यो नाम छ भन्ने पनि थाहा थिएन होइन, मैले कहिले त्यो हेरेको पनि थिएन। अनि त्यो दर्नाल अवार्ड पाइसकेपछि त्यो गुगलमा पनि रहेछ। त्यो भइसकेपछि एमएससीबाट उहाँहरूले नै त्यो प्रोफाइलहरू खोजेर धेरैजनाको थियो अरे, धेरैजनाहरू हुनुहुन्थ्यो। हामी यस्तै अभियन्ता त धेरै हुनुहुन्छ र त्यो अभियन्ताहरूभित्र केही न केही अलिकता बढी थियो होला जस्तो लाग्छ मलाई होइन। अनि मलाई चाहिँ उहाँहरूले आफैले मलाई सम्पर्क गरेको हो। अनि धेरैपटक सम्पर्क गर्नुभयो, तर उहाँले चाहिँ मलाई भनेर तपाईँलाई पुरस्कार दिँदैछु भनेर होइन, सम्पर्क गर्नुभयो, तपाईँले के गरिराख्नु भएको छ, कसो गरिराख्नु भएको छ भनेर।
ए, तपाईँ माथि रिसर्च गरेर आएर रहेछ।
हजुर हजुर। अनि जिल्ला प्रशासनमा जानकारी थियो अरे मेरो बारेमा चाहिँ बुझ्ने भनेर पनि थियो अरे। पछि सिडिओले भन्नुहुन्थ्यो, म फर्केर गएपछि भन्नुहुन्थ्यो तपाईँको बारेमा हामीलाई पहिल्यै थाहा थियो भनेर। यसरी बाहिरबाटै रिसर्च गरेर अनि पछि अन्तिममा चाहिँ तपाईँलाई हाम्रो अन्तिममा हाम्रो जय नेपाली एम्बेसीमा कर्मचारी हुनुहुन्छ, अधिकृत मानवाधिकार क्षेत्रमा हेर्ने अधिकृत हुनुहुन्छ, उहाँले फेरि अन्तिममा मलाई तपाईँलाई बधाई छ, तपाईँको चाहिँ नाम सिलेक्ट भएको छ, तपाईँ चाहिँ अब भिसाको प्रोसेसमा तपाईँले चाहिँ आउनुका लागि तपाईँलाई अनुरोध गर्छु, बधाई छ भनेर भनिसकेपछि म चाहिँ दङ्ग परेको थिएँ कि मलाई त्यति बेलासम्म केही हामीलाई थाहा थिएन।
आउनु होला। भनेपछि काम एउटा पुण्य तरिकाले काम गर्दै जाँदाखेरि कहीँ न कहीँ त्यसको चाहिँ हुँदो रहेछ होइन?
हजुर हजुर, हुँदो रहेछ। हजुर, त्यसलाई त्यसको भने मैले धेरै साथीहरूले मलाई भन्नुभयो होइन। म निराश, एउटा खालको निराशा पनि थियो जब हामी चुनाव लड्यौँ। चुनाव लड्दै जाँदाखेरि हामी जहिले पनि एउटा जातकै आधारले होइन, हामी केही पनि होइनौँ भन्ने खालको कहिलेकाहीँ त गिल्टी फिल हुन्छ मनमा, दुःख लाग्छ, पीडा हुन्छ होइन। हामी काम गर्दै जाँदाखेरि पनि हामीले जति राम्रो काम गरे पनि हाम्रो नामको पछाडि लागेको थर कहिलेकाहीँ हाम्रो लागि घात हुन्छ कि भन्ने फिलिङ भइरहेको हुन्छ कि होइन।
अब त त्यसो लाग्दैन होला, तपाईँलाई नै लाग्यो भने झन् तपाईँ त
होइन होइन, मलाई त्यो कहिलेकाहीँ कस्तो एकदम विचलित हुने कि कहिले अलि चित्त दुख्छ होइन, मान्छेहरूले चाहिँ पिन्च गरेर हुन्छ नि त, ए हरेक कुराले पिन्च गरेर हुन्छ।
तपाईँले पुरा सिङ्गो जीवन त त्यही समुदायको लागि तपाईँ अर्पित गर्दै हुनुहुन्छ।
तर हजुर, अनि अहिले हजुर जब पछि मैले पुरस्कार पाएँ होइन, मैले त्यो अन्तर्राष्ट्रिय दर्नाल अवार्ड पाएँ, अनि त्यस पछाडि यो अहिले global anti racism champion award पाइसकेपछि त्यही समुदायको मान्छेहरू अहिले त्यही धेरैजना धेरै नन्दलित एउटा मानवाधिकारलाई मानवाधिकार क्षेत्रमा काम गर्ने, एउटा विश्वास गर्ने, यो जाति विभेद भनेको केही पनि होइन भन्ने दलित मात्रै छैनन्, कतिपय सहयोगी गैर दलितहरू पनि हुनुहुन्छ। उहाँहरूले धेरैजनाले मलाई फेसबुकमा बधाई दिनुभएको थियो कि बैतडीको दशचन्द्र नगरपालिकाले चिन्न नसकेको सरस्वतीलाई चाहिँ अमेरिकाले चिनेछ भनेर उहाँले चाहिँ स्ट्याटस लेखेर मलाई बधाई दिनुभएको थियो।
भनेपछि समाज त्यो हदसम्म त समृद्ध बन्दैछ नि त होइन?
हजुर हजुर हजुर, एकदम हजुर
ल, यो मार्च 8 को सेरोफेरोमा रहेर आज हामीले संवाद गऱ्यौँ।
हजुर
अझ धेरै कुराहरू यहाँसँग गर्न बाँकी नै छन्।
हजुर
यद्यपि हाम्रो यो कार्यक्रमको समय फ्रेम सकिएको छ, अरू कुनै कार्यक्रमको माध्यम मार्फत फेरि हामी संवादमा तपाईँसँग जोडिनेछौँ।
हजुर हजुर
र आजको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण दिनका लागि तपाईँले यो जुन समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो आफ्नो विचार राख्ने अवसर दिनुभयो। अनि मैले सधैँ भन्ने गरेको छु, हामी गाउँको मान्छे होइन, हाम्रो चाहिँ यहाँ सम्पर्क हुँदैन, हामी काठमाडौँले नचिनेको मान्छे हो भन्ने।
त्यसो होइन, काठमाडौँले चिनेरै तपाईँलाई बोलाएको हो होइन?
हजुर, त्यो भएर त्यसका लागि चाहिँ फेरि यहाँहरूलाई पनि फेरि धन्यवाद दिन चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले मार्च 8 मा केन्द्रित रहेर 115औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ सँगसँगै नेपालमा महिलाहरूको सहभागिता, उनीहरूको सशक्तिकरण लगायतका विषयमा संवाद गऱ्यौँ।
हस्।
यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अभियन्ता जो लामो समयदेखि यही क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ, सरस्वती नेपाली। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।